नमस्ते सगरमाथा। म आज यो सोलुखुम्बु जिल्लाको पत्ताले भन्ने ठाउँमा छु। अत्यन्त सौरम्य दृश्य छ यहाँको। यहाँ अत्यन्त राम्रो यो हिमाली परिवेश, पछाडिपट्टि सगरमाथा मजाले देखिएको छ र मैले यही सिलसिलामा एउटा सानो सिर्जना गरेको छु, यो वाचन गरेर सुनाउन चाहन्छु। नमस्ते सगरमाथा। सगरमाथा विश्वको अग्लो चुचुरो, सगरमाथा विश्वको अग्लो चुचुरो, चौडा छाती, विशाल हृदय, विश्वले चिनेको, विश्वले चिनेको तर हामीले चिन्न नसकेको, विश्वले देखेको तर हामीले नै देख्न नसकेको तिमी कति सुन्दर, कति प्रफुल्ल अनि मनमोहक छौ, कति सुन्दर, कति प्रफुल्ल अनि मनमोहक छौ। नेपाल आमालाई थपक्क काखमा राखेर, नेपाल आमालाई थपक्क काखमा राखेर मुस्कुराइरहेकी छौ। म नतमस्तक छु, तिम्रो सामु शिर निहुर्याइरहेको छु। विश्व नै निहाल्न सक्ने अदम्य क्षमता छ तिमीमा, विश्व नै निहाल्न सक्ने अदम्य क्षमता छ तिमीमा, आकाश नै चुम्न सक्ने अलौकिक साहस छ तिमीमा, न्याय अन्याय छुट्याउन सक्ने, अन्यायकै लागि लड्न सक्ने न्यायकी प्रतिमूर्ति तिमी, तिमीमा हृदयत कोटी कोटी नमस्कार छ। नमस्ते सगरमाथा। धन्यवाद, नमस्कार।